सो साथीहरू, म चाहिँ अहिले है राजा महेन्द्रको चाहिँ दरबारमा आएको छु है। दियालो बङ्गला नानगढ भनेर छ हाम्रो यहाँ चाहिँ, नानगढ आठटारीनिर चाहिँ छ राजा महेन्द्रको दरबार है। र यहाँ चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र र प्लस पछि आएर चाहिँ राजा ज्ञानेन्द्र र हाम्रो पारस शाह पनि यहाँ आएर बस्नुभएको रहेछ है। र राजा महेन्द्रको चाहिँ यहीँ डेथ भएको थियो, यहीँ निधन भएको थियो र रानीको नि यहीँ डेथ भएको थियो है। र जब मैले यहाँभित्र घुमेँ नि, यहाँभित्र घुमेपछि सब यस्तो सिम्पल के, तपाईँको बेडहरू हेर्नुहुन्छ भने यति सानो, यति सिम्पल होइन, जति पनि देखेँ नि एकदम सिम्पल सिम्पल चिजहरू छ कि यहाँ के है। म अचम्म पऱ्यो, यस्तो नि दरबार हुन्छ भने जस्तो लाग्ने कि मलाई चाहिँ के। सो तपाईँहरू पनि जहाँ कहीँबाट हुनुहुन्छ, यदि तपाईँहरू चाहिँ यहाँ नजिक पर्छ भने तपाईँहरू चाहिँ आउनु, एकचोटि चाहिँ यहाँ यो ठाउँ चाहिँ भिजिट गर्नु है। र हाम्रो राजाहरू कति सिम्पल थिए, कस्तो थिए भन्ने कुरा चाहिँ यहाँ आएपछि थाहा हुन्छ क्या, मैले देखेको चाहिँ। सो प्लिज तपाईँहरू पनि एकचोटि चाहिँ भिजिट गर्नु है त, राजा महेन्द्रको चाहिँ दरबार भनेर है। यहाँ पछाडि हेर्न सक्नुहुन्छ, दामी छ। भित्र चाहिँ क्यामेरा लान नपाइँदो रहेछ, त्यही कारणले मैले भित्र खिच्न पाइनँ। सो बाहिरबाटै हेर्दा हेरेँ, सरी, बाहिरबाट मात्रै खिच्न पाएँ है। र तपाईँहरू पनि एकचोटि आएर चाहिँ भित्र हेर्नुहोस्, कति सिम्पल चाहिँ लाइफस्टाइल रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्न पाइन्छ यता।